ओके, वाट्सअप गाइजहरू, आजको यो भिडियो चाहिँ मेरो मन्डेको स्केड्युल के हुन्छ त्यसको बारेमा मात्रै हो। त्यही भएर रिभ्यू मात्रै हेर्नु छ कसैलाई भने चाहिँ यो भिडियो स्किप गर्दा हुन्छ। खै मैले चाहिँ यो भिडियो किन बनाउँदैछु मलाई पनि थाहा छैन। यो अब फर्स्ट भ्लग यसरी भएर चाहिँ मैले यो च्यानलमा अपलोड गर्दैछु। त्यही भएर मैले फेरि पनि भन्दैछु, कसैलाई अब जस्ट रिभ्यू मात्रै हेर्नु छ, अब यस्तो यस्तो भ्लगहरू मन पर्दैन भनेपछि यो भिडियो स्किप गर्दा हुन्छ अहिले नै। सो आज चाहिँ मन्डे हो यता। सो मेरो मन्डेको स्केड्युल चाहिँ के कस्तो हुन्छ, मैले यो सबै सानो गरी यो भ्लग जस्तो टाइपकोले बनाउँछु होइन। म मेरो अफिस पनि देखाउँछु, मेरो अपार्टमेन्टहरू यताउता सबै देखाउँछु है त। अब बिहान उठेर मुखसुख धुने अनि अब रेस्टरुम सेस्टरुम गर्ने त भिडियो के बनाउनु होइन, त्यो त सबैले गरिहाल्छन्। म चाहिँ एउटा जस्ट हुन्छ नि सिम्पल तरिकाले म सब देखाउँछु है। यो मेरो बेडरुम भयो होइन। अब यहाँ त म सुतिहाल्छु, यो मैले मिलाउँछु। यो अब यस्तै छ यो, किनभने म अघि भर्खर उठेर मुखसुख धोएर यहाँ सबै उ भएको, अझै टाइम छ म काम जानलाई। यो अब यसको घर भयो, यो यहाँ होइन बल लिएर रेडी भए खेल्नलाई, यसरी फालिदियो भने आफै खेल्छ होइन। यो यसको घर भयो। अब यो अब मेन भिडियोमा ब्याकग्राउन्डमा देखिसक्नु भयो होला, मैले चाहिँ यो गिफ्टमा पाएको थिएँ होइन। अब यो त क्यामेरा भइहाल्यो, यो लाइट भइहाल्यो, यो त्यो सिम्पल छ, त्यस्तो एकदमै प्रोफेसनलवाला केही पनि छैन। यो फेक प्लान्ट हो होइन। अब यसलाई मैले कहाँ राखौँ कहाँ राखौँ भएर यसैको माथि राख्दैछु। अनि यो त स्पिकर, यो किबोर्डहरू यो जस्ट मेरो म्याकबुकको लागि थियो। अब यो किचन एरिया भयो होइन। मैले अपार्टमेन्टहरू सबै मेस छ आज मेरो, त्यही भएर म जस्ट सिम्पल तरिकाले देखाउँछु होइन। मैले केही पनि सफा गरेको छैन। मैले ठ्याक्क आज बिहान उठेर ल यो वाला भिडियो बनाउनु पऱ्यो भनेर ऊ दिमागमा आएपछि चाहिँ यो भिडियो बनाउनु लाग्यो, नत्र चाहिँ हिजो बेलुकै के अरे सफा सफा गरेर अलि राम्रो भएर गराउँथेँ होला, मैले ठ्याक्क ऊ नै भएन। तर जे छ त्यही देखाएकै राम्रो हो नि त। यो वाला एरियामा चाहिँ मैले पहिला भिडियो बनाउँथेँ, यो हजुरहरूलाई थाहा नै छ होला। कम्प्युटर सम्प्युटर यो सबै छ यसमा। अनि यो त अब लिभिङ रुम एरिया भयो, टिभी भइहाल्यो, एक्सबक्स त्यता। यो बेल्ट देख्न साथ मलाई जोन सिनाको याद आउँछ होइन। यो जोन सिनाको सिग्नेचर गरेको फोटो फ्रेम भनौँ, जुन कि जोन सिनाले ओरिजिनल्ली गरे होइन, जोन सिनाको सिग्नेचरलाई कपी गरेर मान्छेहरूले बेच्छन् कि। यो त रिङ भइहाल्यो होइन, यतापट्टि र लेखाएको छ, यतापट्टि चाहिँ मेन इभेन्ट लेखाएको छ। अलिकति यस्तो गर्छु म। अनि यो स्पिकर भइहाल्यो, त्यो त्यस्तै गरी बस्छ होइन। म बिहान उठेपछि काम जानुभन्दा अगाडि यसलाई घुमाउनु लगाउनुपर्छ, किनभने यो थाक्छ अनि त्यही भएर कराउँदैन म निस्किने बेला, नत्र जहिले कराउँछ। यो रिमोट कन्ट्रोलवाला गाडी भनेपछि चाहिँ अलिकति कस्तो क्रेज लाग्छ भन्नाले हुन्छ नि, म चाहिँ अलिकति बढी क्रेजी छु यस्तो यस्तो स्टफहरूमा। म यो पप्पीहरू हिँडिरहेको, कुकुरहरू हिँडिरहेको भयो भने चाहिँ भुक्न थाल्छ होइन, त्यही भएर यसलाई लगिहाल्नुपर्छ, नत्र फेरि बाहिर छोडेर भुक्न थाल्यो भनेपछि पुलिस बोलाइन्छ नि यतातिर चाहिँ, त्यो अलिकति ख्याल गर्नुपर्छ, किनभने अरू मान्छेहरू पनि बिहान उठेर काम गर्ने हुन्छ नि त, वर्क फ्रम होमवाला, त्यो भएपछि डिस्टर्ब हुन्छ। ल आइज आइज, ओइ भेप भित्र आइज, आऊ कम here भने मान्दैन क्या, फेरि जानु पऱ्यो, म त बाहिर जानु पऱ्यो, बाहिर जाने हो त्यो भनेपछि फेरि आइहाल्छ कि, त्यो भनेपछि त आइहाल्छ। अब त्यही हो, अब यसलाई म एकछिन लगेर जानु परिहाल्छ होइन। यो पुरै रेडी भएर बसिया छ, बाहिर जाने हो, बाहिर जाने हो, त्यस्तै गर यसले होइन। बाहिर भनेको वर्ड बुझ्छ यसले, त्यसपछि चिकन भन्ने वर्ड बुझ्छ होइन, अनि जाने हो भन्नेवाला वर्ड बुझ्छ। यो चाहिँ अलिकति इङ्ग्लिसमा बोल्नुपर्छ यसको अगाडि। अब म चाहिँ एकछिन यसलाई घुमाएर आउँछु होइन। अब घुमेर आइसकेपछि त खुट्टा त धुनु पर्यो होइन। यो सानो छ नि त पप्पी, त्यही भएर यसमा अटिहाल्छ कि सिङ्कमा, त्यही भएर सजिलो हुन्छ। नुहाउने भनेपछि त पुरै भाग्ने हो यो। पर्खे पर्खे, वेट स्टे, वेट वेट, भुक्नु पर्छ, बुक्के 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 बुक्के। बच्चा भन्दा पनि डेन्जर स्याहार्नु पर्ने। अब फेरि यहाँ भर्खर बाहिर गएर आएको, फेरि खेल्नु पऱ्यो यसलाई। त्यसलाई अब रेडी बनाइसकेपछि म पनि हल्का रेडी भइसकेँ होइन। अब काम जानलाई त्यस्तै 10 मिनट जस्तो बाँकी छ, बरु अलिकति अगाडि गएर चाहिँ यताउता अफिसहरू पनि देखाउँछु अरू आउनुभन्दा अगाडि। अब यता यो पनि थाकेर पुरै बसिसकेको छ होइन, कहाँ गयो ए, यता हल्का सोफा सोफा पनि मिलाइसकेँ मैले। सो अब चाहिँ कामतिर लागौँ है त। अनि बाई the way यो वाला क्यामेरा जुन यो अस्मो पकेट 3 छ नि, यसमा चाहिँ इनबिल्ट गिम्बल पनि हुन्छ नि त। अनि यो कति धेरै फिचर्सहरू रहेछ के, यता गयो भने यता ट्र्याक गर्ने रहेछ, अर्को यतापट्टि गयो भने यता, तल गयो भने तल गर्ने रहेछ, माथि सब चिज गर्दो रहेछ। भनेपछि अर्को एकजना चाहिने नै रहेनछ होइन, आफै फलो गर्ने रहेछ त्यो। सो त्यो चाहिँ मन पर्यो।
ओके गाइजहरू, म आइसकेँ होइन काम। वास्तवमा भन्नुपर्दा म बस्ने चाहिँ यही अपार्टमेन्ट हो होइन। अनि यो चाहिँ अब काम भयो क्या मेरो, एकदम लक्की हो म, नजिकै छ होइन काम। यो हो हाम्रो अफिस, त्यहाँ हाम्रो साहुहरू बस्छ होइन, कहिले कहिले आउँछ कहिले कहिले आउँदैन। यो हाम्रो लिभिङ एरिया, यो तिमीहरूको दाईको अफिस, यो अर्को एकजना नेपाली छ मेरो साथी, अर्को त्यहाँ नेपाली अर्कोजना साथी छ। कन्फरेन्स रुम भयो, यो चाहिँ स्टोरेज रुम भयो होइन। यसमा चाहिँ ल्यापटपहरू जुन एक्स्ट्राहरू हुन्छ, मेरो जुन यो कामको कम्प्युटर हुन्छ त्यसमा पनि हाम्रो जोन सिनाको वालपेपर छ होइन। यो त पान्डा भइहाल्यो, मेरो मुड यस्तै हुन्छ धेरै काम गरिराख्यो भने। अनि यो जोन सिनाको यो चाहिँ अब लिप बाम भयो, यो चाहिँ माइक भयो। म पहिला पहिला यहीँ बसेर जुन भोइस ओभरवाला भिडियो हुन्छ मैले यहीँ बसेर उ गर्थेँ कि। अनि यो कामको आइप्याड भयो, अब कामको कम्प्युटर त यो भइहाल्यो। अब मैले के काम गर्छु त्यो त डिटेलमा देखाउनु मिलेन। यो ग्लोब भयो जुन कि मेरो कुनै पनि युज छैन, जस्ट डेकोरेसनको लागि मात्र राखेको। यो फेक प्लान्ट, यो प्रिन्टर भइहाल्यो होइन, लेबलहरू। अब यो मेन प्रिन्टर भयो, यो तिमीहरूको दाइ बस्ने चेयर, यतापट्टि प्लान्ट भयो होइन, फेक प्लान्ट यो पनि, किनभने ओरिजिनल प्लान्ट राख्यो भने चाहिँ पानी हालिराख्नु पऱ्यो, अनि फेरि कहिले कहिले बिदा हुन्छ नि त, अलि लङ लङ दिनसम्म बिदा हुन्छ, अनि फेरि त्यो केयर गर्नु पऱ्यो नि त, त्यो भएर यो रुम चाहिँ एकदम मनपर्छ होइन मलाई। अनि अलिकति उज्यालो पनि छ कि। ओके, सो मेरो काम भनेको के हो भनेपछि अब यो त्यस्तो ठुलो वेयर हाउस होइन, मान्छेहरूले अर्डर गर्छ सामान होइन, इ कमर्स वेबसाइटहरू भनौँ न, त्यो ह्यान्डल गर्छौँ हामीले। अनि हामीले चाहिँ अब त्यो अर्डर प्रिन्ट गरेर सिप गरिदिने हो। अब पहिला पहिला चाहिँ हामी म्यानुअल्ली गर्थ्यौँ होइन, यो जुन सानो प्रिन्टर छ नि यो, सो त्यसबाट प्रिन्ट गरेर हामीले म्यानुअल्ली सिप गर्थ्यौँ। तर अहिले चाहिँ हामीले रोबोट पनि राखेको छौँ। रोबोट आएछ नि, त्यो मान्छेवाला रोबोट होइन, हरेक मेसिनलाई रोबोट भन्छ नि त, त्यो वाला म अलिक पछि देखाउँछु त्यो। अनि काम गर्ने अरू अरू पनि छ होइन छिमेकी देशको, उनीहरू आउनु बाँकी छ, अलिकति टाढा बस्छ नि त। अब म पो यहीँ 1-2 मिनट मात्र बस्ने हो, त्यही भएर टाइममा आएको, नत्र अरू चाहिँ लगभग 9 बजीदेखि काम हो भने 9:30 बजी हो। अब उनीहरूले काम गरेको हिसाबले मैले चाहिँ आवर हुन्छ नि अलिकति तलमाथि म्यानेज गरिदिन्छु। ओके गाइजहरू, मेरो चाहिँ अब यो वेयर हाउसको पछाडिपट्टि यतापट्टि अफिस छ, vlog. So I'm not showing your face, only like you know how I work and my schedule everything. So यहाँ चाहिँ अलिकति मेस छ होइन, म यो सबै सुरुबाट देखाउँछु, म सुरुमा लास्टमा जान्छु, त्यहाँबाट चाहिँ अलिक क्लियरली देखिन्छ। मैले जुन अघि नै रोबोटको कुरा गरेको थिएँ त्यो चाहिँ यो मेसिन हो होइन, यो होइन, यो मेसिन हो। यो म अहिले सबै देखाउँछु यो कसरी काम गर्छ भनेर। यो चाहिँ वेयर हाउसको लास्ट। सो हामीले चाहिँ यहाँनिर के बेच्छौँ भनेपछि धेरै कुराहरू बेच्छौँ हामीसँग। हाम्रो लगभग त्यस्तै 4-5 वटा वेबसाइट छ, तर सिजनल हिसाबले हुन्छ। अब अहिलेको टाइममा चाहिँ बेडिङ सिट्सहरू हुन्छ नि त, हो त्यो बेचिरहेको छ मैले। यो मेन रोबोट भनेको अब जस्तै गरी कोही कस्टमरले अर्डर केही कुरा गर्छ भनिसकेपछि हामीलाई चाहिँ त्यो सामान यो हरेक सेल्फबाट पिक गर्नु पर्थ्यो होइन म्यानुअल्ली। अब त्यो भयो भने गाह्रो पनि हुन्थ्यो अनि म्यान पावर पनि अलिक धेरै चाहिन्थ्यो। तर यसमा के हुन्छ भनेपछि हामीले यताको सामान सबै यसमा हाल्यौँ भनेपछि त्यो ठ्याक्क अर्डर आउने बेला अगाडिपट्टिको पोर्टमा त्यही अनुसारको सामान आउँछ। म त्यो पनि देखाउँछु। अब यहाँ यो डेलिभरीहरू यताउता सरसफाइहरू पनि चलिरहेको नि त, त्यो भएर अलिकति मेस छ यो। ठ्याक्क अब के हुन्छ भनेपछि 1-2 दिन क्लिन हुन्छ, त्यसपछि फेरि कामसाम स्टार्ट भयो भने फेरि त्यही अनुसारको बिजी पनि हुन्छ होइन। ल भनौँ फर इक्जाम्पल अब यो हामीले लाउन्ज वेयर पनि बेच्छौँ यसमा, त्यो सामान पिक गर्नलाई हामीलाई उहाँ उहाँसम्म पुग्नु परेन होइन, यहीँ नै आइपुग्छ। अलिकति टाइम लाउँछ होइन कहिले कहिले, नत्र हो यस्तै गरी आउँछ। यो आयो, यहाँ भन्छ कुनवाला सेल्फमा छ भनेर, यो वाला सेल्फबाट बोक्ने। यो प्रिन्टरमा कनेक्ट भएर यसरी प्रिन्ट हुन्छ। सिट सेट्सहरू पनि पाउँछ जुन कि यत्रो बक्समा जान्छ, तिनीहरू चाहिँ यस्तो एन्भेलोपमा मात्र प्याक हुन्छ। सिट सेट भन्नाले अब जस्तै गरी म कुन देखाऊँ, यो यहीँ रहेछ एउटा, यही देखाइन्छ है, हुन्छ नि त्यो तन्ना भनौँ न, बेडको तन्नाहरू हो कि बेच्ने। यो चाहिँ ट्विन साइजको बेडको लागि हो, चारकोल मेज कलर। यो चाहिँ डुएट कभर हो भनौँ। यो अब कम्फर्टरको खोल, सिट सेटहरू पनि हुन्छ, पिलो केसहरू छ यहाँ। सो बेसिकल्ली हामीले अहिलेको टाइममा चाहिँ यो जुन सिट सेट्सहरू अलिक बढी डिमान्डमा छ, त्यही भएर चाहिँ हामीले यो बेचिरह। अब अहिले त पुरै खाली छ यो सेल्फ, यस्तो बिजी भएको थियो होइन क्रिसमसको टाइममा। यो चाहिँ अर्को प्रोडक्ट हो, अर्को वेबसाइटको, उतापट्टिको अर्को वेबसाइटको हो। यहाँदेखि यहाँदेखि सिधै लास्टसम्म चाहिँ त्यही बेडिङ मात्रै हो। त्यही हो, वेयर हाउसको काममा अलिकति अब सफा जति गरे पनि फोहोर चाहिँ भइरहेको छ होइन। सो यही हो मेरो काम भनेको भन्नाले म अब यहाँ चाहिँ हेर्नुपर्छ बारे होइन, म पनि यता गर्नुपर्छ, तर मेरो चाहिँ धेरै जसो काम भित्र हुन्छ, यता पनि हुन्छ काम। अब ऊ मान्छेहरू हेरेर यदि काम गर्ने मान्छेहरू छ भने चाहिँ अब मैले गर्नु पर्दैन यता, नत्र भने चाहिँ अब एकदम अर्जेन्ट छ, आजको आजै भ्याउनु पर्ने छ, अथवा कुनै डेलिभरी आएको छ भनेपछि त्यहाँ हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, सब इन्भेन्ट्रीहरू म्यानेज गर्नु पऱ्यो भने चाहिँ मैले यता आएर काम गर्नुपर्छ। यो त रेस्टरुम भइहाल्यो, केटीको केटाको। त्यो चाहिँ मेरो एउटा नेपाली साथी अनि यो पनि नेपाली साथी। अब त्यही हो, कहिले कहिले काम नभएपछि चाहिँ म अब यत्तिकै युट्युब सिट्युब भिडियोहरू हेरेर बस्छु, कहिले कहिले घरमा एडिट गर्न नभएको कुराहरू एडिट गरिन्छ, नत्र भने त्यही हो। अब साउ आएपछि चाहिँ अलिकति काम गर्नुपर्छ होइन, काम नभए पनि अब हुन्छ नि यत्तिकै बसेको जस्तो किन होस् भनेर चाहिँ काम गरे जस्तो गर्नुपर्छ। फेरि काम चोर चाहिँ होइन है, फेरि काम चाहिँ अगाडि नै भ्या हुन्छ। 1 बजीतिर खाना खान्छौँ होला, तर लन्च ब्रेकको लागि अब अरूले चाहिँ यहीँ किचनमा गर्छ, तर म अनि जुन त्यो दुईवटा नेपाली साथीहरू भनेको थिएँ, हामी तिनजना चाहिँ मेरो अपार्टमेन्टमा गएर खाएर, किनभने त्यहाँ पपी पनि छ, अब त्यो घरमा एक्लै हुन्छ नि त, सबै स्ट्रेट 8 आवर्स चाहिँ छोड्न नमिल्ने भएर चाहिँ बिचमा गएर त्यसलाई त्यो सुसु यताउता गराउने, अनि त्यसपछि हामीले पनि खानासाना खाइहालिन्छ, अनि 1 घन्टाको ब्रेक हुन्छ, अनि त्यसपछि फेरि आइन्छ नि त।
कौरवों के साथ परिवार के सारे बुजुर्ग महायोद्धा शामिल थे। फिलहाल तो वो युद्ध भूमि भी थी जो उसी के रक्त में रंगने वाली थी।
ओके गाइजहरू, यतिखेर 3:30 भएको छ। अब काम गरिरहेको छ, मैले फुल भिडियो देखाइनँ किनभने काम पनि गर्नु पऱ्यो नि त, भिडियो मात्र रेकर्ड गरेर भएन काममा आइसकेपछि होइन। सो अब काम लगभग लगभग भ्याइसक्यो मेरो, अब 1.5 घन्टा जस्तो बाँकी छ। अब 1.5 घन्टा चाहिँ त्यही हो, अब भिडियो हेर्ने हो कि सुत्ने हो कि निदाए पनि भयो होइन। यस काम सजिलो छ भनौँ न, गाह्रो पनि हुन्छ बारे, काम त के सजिलो हुँदो र, तर अलिकति अगाडि भ्यायो भने चाहिँ सजिलो हुन्छ। जनवरी महिनामा जुन कि लास्टको महिना छ, 2 मिलियन कमाइसकेको गाइजहरू। यो एमाउन्ट कमाउनलाई मलाई कति जुनी लाग्ने हो होइन, अझ त्यही पनि पुग्दैन होला सायद। यो हाम्रो साउले एकै महिनामा कमायो। त्यही भएर मेहनत गर्ने, साउ बन्ने गाइजहरू, नत्र भने म जस्तै अर्का काममा आएर यस्तै लुकी लुकी भ्लग बनाउनु पर्छ, गाह्रो छ। पावर रेड पनि खानु पऱ्यो होइन, इनर्जी बढाउनको लागि। मलाई होइन यस्तो मोन्स्टर, रेड बुलहरू अनि यो यस्तो ग्याटोरेडहरू यिनीहरू सबै यो जुगाको औषधि जस्तो लाग्छ भने। मैले त एउटा कुरा भन्नै बिर्सेको यार, मैले हालसालै स्म्याकडाउनको रिभ्यू गरिरहेको छैन, किनभने टाइमै छैन नि त। 3 घन्टाको सो हुन्छ, खानासाना खानु पऱ्यो, त्यसपछि फेरि एडिट गर्नलाई 2-3 घन्टा त्यहीँ गयो, त्यो त मेरो त निद्रै नपुग्ने भयो होइन, त्यो भएर गर्नु पाएन। तर अब आउने स्म्याकडाउन म लाइभ जाँदैछु। पहिला म टुप्पामा बसेको थिएँ, त्यसपछि जोन सिनाको पालोमा थर्ड रोमा बसेँ होइन, त्यसपछि रोमन रेन्स आएको बेला सेकेन्ड रो। अहिलेको स्म्याकडाउनमा म ऱ्याम्पमा छु, उतापट्टिको सेकेन्ड रो चाहिँ खाली थियो तर सेम प्राइजै थियो। अब सेकेन्ड रोमा म अलरेडी बसिसकेको छु। अब ऱ्याम्पबाट चाहिँ कस्तो देखिन्छ, अब होपफुल्ली मैले एउटा ब्यानर पनि बनाएको छु होइन, त्यसमा साइन पाएँ भने त झन् राम्रो भयो। तर ऱ्यान्डी ओर्टनहरू आउँछ आउँदैन मलाई थाहा भएन। कोडी रोड्सको चाहिँ म्याच छ नेक्स्ट स्म्याकडाउनमा चाहिँ स्ट्याकै छ भनौँ, एलिमिनेसन चेम्बरवाला क्वालिफाइङ म्याच दुईवटा छ, अनि वुमेन्स च्याम्पियनसिपवाला म्याच पनि छ, जेड कारगिल भर्सेस जोर्डन क्रेस। त्यसपछि ट्याग टिम च्याम्पियनसिप पनि छ, रिया रिप्लीहरू पनि आउँछ होइन। मलाई चाहिँ मजै नै मजा छ। तर म लास्ट टाइमको जस्तै गरी डिटेलमा भिडियो बनाउनेवाला छु। अप्रिल आउँदैछ गाइजहरू होइन, यो च्यानल खोलेको लगभग 1 वर्ष हुन्छ। चाँडो 10K पुग्यो भने त आनन्दै हुन्छ। हुन त भिडियो बनायो भइदियो 10K पुग्नु होइन, रेगुलरली भिडियो बनाएको छैन, टाइमै छैन के। अब कामहरू नभएर फुल डेडिकेसन युट्युबमा मात्रै गराउने भए भए त यतिखेरसम्म त लगभग ग्रो भइसक्थ्यो हल्का फुल्का। हुन त अहिले पनि ग्रो नै भइरहेछ बारे, तर अलिक धेरै हुन्थ्यो। यस्तो डब्लुडब्लुईको कुरा गर्नलाई अलिकति रमाइलो लाग्छ नि त, त्यो भएर पनि यो च्यानल खोल्या हो। अब मेन मोटिभै ल पैसै कमाउँछु भन्ने त छैन, तर पैसा आयो भने चाहिँ मजै आउँछ है। फेरि आज बिहान उठेर म जोस् ल आजको मन्डेको दिन चाहिँ मेरो स्केड्युल भन्छु यो भिडियो बनाएर भन्ने प्लान गरेको, फेरि आजकै दिन के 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 परेको रहेछ कि मेरो डान्स क्लास पनि चलेपछि अब त्यसको पनि म रेकर्ड गर्छु गर्दैन त्यो चाहिँ थाहा भएन, किनभने यो लग्नु पऱ्यो नि त क्यामेरा पनि, नत्र भने ठिकै छ। आजको चाहिँ ठ्याक्कै स्केड्युल अनुसारले मिलाएर रहेछ। फेरि मेरो हरेक दिन यही नै स्केड्युल हुने, जुन मैले बिहानको रेकर्ड गरेँ त्यो, त्यसपछि कामनिरको जुन अहिले यो गरिरहेको छु होइन त्यो वाला चाहिँ सेम हुन्छ मेरो 5 दिन मन्डेदेखि फ्राइडेसम्म। अब बेलुका डान्स क्लास छ, त्यसपछि यताउता छ होइन, अब हुन्छ नि, अनि जुम्बा क्लास हुन्छ फेरि आइतबारको दिन। तिनीहरू चाहिँ त्यो एक एक दिनको हुन्छ, हप्तामा एक दुई पटक एक दुई पटक कहिलेकाहीँ यताउता मात्रै हुन्छ। फेरि त्यो सबै 5 दिनै ओहो दाइको त स्केड्युल पुरै यस्तो रहेछ भन्ने चाहिँ हुँदैन, फेरि एउटा दुइटा मात्रै। ओके गाइजहरू, मलाई होइन यहाँबाट स्पिड थाहा हुन्छ कि कसले कति काम गरेको छ भनेर। यसको 92 छ, it's good. Best चाहिँ होइन, बेस्ट चाहिँ 100 टच गर्नुपर्छ। 92 छ, 87, 82, किनभने यिनीहरूले अर्कै प्रोडक्ट गरिरहेछ, यिनीहरूले अर्कै गरिरहेछ, यिनीहरूले अर्को गरिरहेछ, त्यही भएर ओभरअल स्पिड यति छ। मैले यहीँबाट अब अहिलेसम्म 656वटा अर्डर कम्प्लिट भएको, रिफ्रेस गऱ्यो 657 भएको, यसरी थाहा हुन्छ। अनि जसले यहाँबाट लेट गरिरहेछ नि अनि उसलाई कल गरेर यहाँ बोलाउने अथवा आफै जाने, उनीहरू काम गरेर हुन्छ, आफै गएर अनि अब किन भइरहेछ, उनीहरूले लेट चाहिँ गरे हुन्न, कहिले कहिले त्यहाँ रोबोटमै इस्युहरू आएको हुन्छ अनि त्यो फिक्स गर्नुपर्छ अनि हुन्छ। कहिले कहिले उनीहरूले नै स्लो गरेर हुन्छ, त्यो बेला चाहिँ अब किन स्लो भयो भनेर भन्ने, के अरे यो स्लो चाहिँ काम नगरेर भयो कि त्यही नै प्रब्लम भएर भयो, त्यो थाहा पाइहाल्छु कि मैले। ओके गाइजहरू, फाइनल्ली 5 बजेर 3 मिनट गयो होइन। आउने बेला चाहिँ 5-10 मिनट लेट आउँछौँ हामी, जाने बेला चाहिँ टाइममै जानुपर्छ फेरि। सो सबैजना गइसके। अब मेरो काम भनेको आफ्नो रुमको यो ब्लाइन्डर अफ गर्ने अनि त्यसपछि यसो एक राउन्ड हान्ने होइन। अब केटाहरूले कहिले कहिले बिर्सिन्छ कि चाँड चाँडै घर जाने बेला। मेन भनेको पछाडिको ढोका खुल्ला छोड्यो भने चाहिँ त्यहाँ अलार्म बज्छ कि। अनि घर नजिकै भएपछि फेरि आउनुपर्छ आफू, घर गइसकेपछि फेरि काममा को आइरहेको छ होइन। अनि गाइजहरू म पाले चाहिँ होइन है फेरि, हो दाइले त पालेको काम गर्नु रहेछ भन्नु फेरि बिहान आएर ढोका खोल्ने, जानुभन्दा अगाडि ढोका चेक गर्ने, त्यो होइन नि फेरि अलिकति रेस्पोन्सिबिलिटी अलिक धेरै छ मेरो, त्यही भएर पैसा पनि धेरै छ नि त। बाँकी चाहिँ सबै ठिकै छ। अब मैले चाहिँ कामको बारेमा त्यस्तो डिटेलली केही पनि भनेन। आज मन्डेको दिन मेरो पनि अलि बिजी नै थियो। पिन हानिसकेपछि चाहिँ हामीसँग 1 मिनट हुन्छ होइन, बाहिर निस्किसक्नुपर्छ, न त फेरि डब्लुडब्लुई जस्तै पिन ब्रेक गर्नको लागि फेरि पासवर्ड हान्नुपर्छ। एउटा नजारा यसो घुमाइदिउँ न त होइन हाम्रो कामको वरिपरि। सर्भिस रोड भयो, त्यसपछि हाइवे भयो, हाइवेको माथिबाट नि त्यो के भन्छ यार इङ्ग्लिसमा, मलाई ठ्याक्क नामै थाहा भएन, आकाशी पुल टाइपको भनौँ न, तर गाडी कुद्नेवाला, त्योभन्दा माथिको पनि छ क्या फेरि। किङ अफ हाइवे टेक्ससलाई भन्छ होइन, तर पनि ट्राफिक हुन्छ क्या कति धेरै। गाडीमा म बसेँ, ठ्याक्क 1 मिनटपछि म घर पुग्छु। बाटो क्रस गर्ने बेला गाइजहरू यता र यता हेर्नुपर्छ है। भेपे के गर्दै वाट्सअप हिरो, सुत्दै बसे पुरै। What's up, all good? So finally काम सकियो। अब एकैछिन बसेर होइन फ्रेस फ्रेस भएर यसलाई घुमाउन लगेर फेरि खानासाना पानी सानी चेन्ज गरिदिएर अनि म पनि, तर अझै टाइम त छ म जानलाई, 5:15 भयो। What happen, सुतेर उठ्यो? निद्रामै छ कि खड्काजी जस्तो मुख गराउँछ नि यसले कहिले कहिले। ओके गाइजहरू, मैले अब भेपेलाई घुमाएर पनि लिइसकेँ होइन, म रेडी पनि भइसकेँ। हुन त यो बिहानकै टी सर्ट हो, यही नै लाइन्छ, पसिना लसिनो भइन्छ नि त। अनि साँच्चै बाई the way म फेरि एकदमै पर्फ्युम लभर हो होइन, मेरो फेभरेट यो हो भर्सासीको रेडवाला बक्सको, यस्तो बचाएर लाउनु पऱ्यो होइन। अनि त्यसपछिको फेभरेट त यो वाइएसएलको भइहाल्यो, यो लास्टै दामी हुन्छ गाइजहरू। हुन्छ नि पर्फ्युममा कसैलाई इन्ट्रेस्ट छ भनेपछि यो चाहिँ किन्नु है, यो दुईवटा मध्येमा एउटा लास्टै दामी हुन्छ यो। अनि मलाई खै किन किन होइन यो चाहिँ नेपालबाटै मन पर्थ्यो कि यो फगको, अनि यो ओमा रेड भएको। फेरि मैले पहिला एकजनासँग पनि मगाएको थिएँ होइन, नेपालबाट एकजना साथीसँग 6वटा प्याक मगाएको, 6 महिना पनि भएन यार। फेरि यो होइन कि फेरि ननुहाउने पर्फ्युम मात्रै दल्ने त्यो होइन नि फेरि है, पर्फ्युमको स्मेल चाहिँ मनपर्छ म एकदमै, जस हुन्छ नि मलाई एकदमै राम्रो लाग्छ। मैले बिहान बाथरुम त के देखाउनु भनेको थिएँ, बाथरुम त यही हो गाइजहरू, लोसन सोसन भयो यो, फेरि कुनै पनि त्यो राम्रो बन्नेवाला क्रिम केही पनि होइन, यो सबै युजफुलवाला हो। यो त पर्फ्युमवाला भइहाल्यो, यो अब अन्डर आर्म्सको ऊ पर्फ्युम भयो भन्नाले यो के भन्छ ड्राई पर्फ्युम भनौँ न। अनि यो हेयरको अब अलिकति हुन्छ नि बाहिर जानु पऱ्यो भने यसो गर्नलाई यो आइरन गर्नुभन्दा अगाडि, अब यो त औषधि भइहाल्यो। अनि यो लोसन भयो, यो दुइटै लोसन हो, हल्का ड्राई भयो भने यो लाउँछु मैले, नत्र भने त्यो हुन्छ नि बडी लोसन भनौँ। यो सिरम यो होइन क्या दामी छ क्या, यस्तो गऱ्यो भने चाहिँ हुन्छ नि सेन्सिटिभ दाँतदेखि लिएर यो सबै हेरी हेरी छ। अब मैले यो किन देखाइरहेको छु I don't know. यो फेस वास भयो, यो ह्यान्ड वास भयो, यो टोइलेट पेपर भयो, अब अरू त के देखाउनु त्यहाँ। अब त्यो हो पर्फर्मेन्स गर्ने ठाउँ।
यो नुहाउने ठाउँ भयो। अब यो भिडियो पनि फेरि अब आज त सोमबार छ यहाँ होइन, अब एडिट गरेर खानासाना खान्छु, अपलोड गर्दा गर्दै भोलिको दिनै हुन्छ। मेरो कपाल काट्नलाई लगभग $12 लाग्छ होइन, अनि त्यसमा $3 टिप्स, अब त्यो हेरी हेरी अब 3देखि $5 टिप्स दिएर जस 15देखि $17 या त ल केही गरी ल 20 भनिदिउँ न, 20 लाग्यो अरे। यसलाई कपाल काट्न लाग्यो होइन, $80 लाग्छ कपाल काट्ने। त्यसपछि हुन त उनीहरूले नेल्सहरूदेखि लिएर ब्रसदेखि लिएर कान सफा सबै गर्छ होइन। मेरो इन्सुरेन्स छैन, यसको इन्सुरेन्स छ। यो फेरि यतिसम्मको छ भनेपछि होइन, आफ्नो खाना जस्तै बिहान मैले खाना हालिदिएर गएँ भनेपछि जानी जानी नखाएर बस्छ। अनि हामी ठ्याक्क लन्च ब्रेकमा आइसक्यौँ भने चाहिँ हाम्रो खाना खान खोज्छ, दियो, अनि हाम्रो खाना भ्याइसकेपछि बल्ल आफ्नो गएर खान्छ। यो यिनीहरूको खाना पनि हेरी हेरी हुन्छ होइन। पहिला पप्पी हुने बेला डिफ्रेन्ट खाना दिनुपर्छ, अनि हल्का एडल्ट एक वर्षपछि चाहिँ अर्को खाना दिनुपर्छ होइन। अब यसको यो खाना मात्रै दिएर हुँदैन, यसमा केही न केही एड गर्नुपर्छ। अब अहिले चाहिँ मसँग चिकन छैन यहाँ घरमा होइन, सो मैले यसमा अलिकति नेपालबाट लिएको घिउ, हुन त पप्पीहरूलाई घिउ दिनुहुन्न, तर चाहिँ अलिकति मात्रै टेस्टको लागि हालिदिँदा के अरे हाल्दा चाहिँ केही पनि फरक पर्दैन अरे। यति यस्तो गर्ने अनि अलिकति यस्तो यस्तो घोलिदिने, नत्र त खाँदै खान्न, आफ्नो खाना खाँदै खान्न यसले, बरु भोकै बस्छ होइन। अनि पछि बेलुका चाहिँ अनि मैले खाने बेला सोझो फेस त्यो रुन्चे अनुहार बनाएर बस्छ। अनि अब के नदिने हो फेरि मनले मान्दैन, दिन परिहाल्छ। अनि बाहिर त्यो घिउ चाहिँ मम्मीले पठाइदिनु भयो है मलाई। यो छ पुरै जिब्रो गर्दै आहा एकछिन सुँघ्छ, केही गर्दैन, किनभने मैले अब मोजा सोजा सबै लगाएको छु नि त यहाँ। अनि यसलाई होइन सबै थाहा छ कि ज्याकेटहरू लगाए यताउता भनेपछि त्यसले त्यो अलिकति हुन्छ नि हेरिरहेको छ, यो अब जाने हो कि के गर्ने हो कि भनेर। अनि म यता आएर सोफामा एकछिन बसेर यसरी हेर्छ सुरुमा होइन, यसले एनालाइज गर्छ, ल यो चाहिँ जाने रहेनछ है भनेर। म टिभी खोल्छु, गयो अनि त्यसपछि खाना गएँ। ल ल खाना एक नम्बरको छ कि बोल्न मात्रै आउँदैन यसलाई, नत्र त एक नम्बरको छट्टु छ यो, डटी डोमिनिक भन्दा छट्टु छ यो। घिउ हालेपछि यसले होइन माझ्नै नपर्ने गरी चाटेर खान्छ पुरै टक्रकै, माझ्नै पर्दैन। ल मेरै अनुहार देखिरह त्यसमा, केही न केही चाहिँ मिक्स गर्नै पर्ने के, बानी बिग्रेर उधुम भएको यसको। ओके गाइजहरू, म चाहिँ आइसकेँ होइन, यही हो साइन फिटनेस। मेरो क्लास सक्यो होइन। हामीलाई चाहिँ अगाडि गाना थाहा हुँदैन, अब यतातिरको त भर्खर भर्खर रिलिज भएको गाना भए त्यो चाहिँ थाहा हुन्छ नि त, तर पनि थाकियो यार, अलिकति केटी केटी जस्तो मुभ थियो, तर क्यालोरी चाहिँ घट्यो। अब मैले चाहिँ भिडियो खिच्न पाएन, तर उनीहरूले खिच्या रहेछ। अब उनीहरूले पेजमा हाल्यो भने चाहिँ त्यही डाउनलोड गरेर अनि हालिदिनु पर्ला यसो अलिकति, तर कपिराइट लाग्छ। अब हाल्छु कि हाल्दैन थाहा छैन, अब म डान्सर होइन नि त, राम्रो डान्स नाच्यो भइदियो पो हालिदिनु होइन। ओके गाइजहरू, म आइपुगेँ होइन रुममा। सो आज चाहिँ म यही खान्छु चिपोटले, त्यही हो। अनि मैले आज स्केड्युल चेक गरेको, भोलि पनि रहेछ गाइजहरू क्लास होइन मेरो। तिमीहरूको दाइ डान्सरै हुन्छ जस्तो छ यो यस्तै ताल हो भने। अब आज मैले र हेर्न भ्याउँदैन होला होइन। अब म सावर लिन्छु, त्यसपछि अब खाएर अनि सुतिहाल्नु पर्ला, लास्टै थकाइ लाग्छ। अब भिडियो पनि भोलि नै एडिट गर्नु पर्ला बेलुका। हजुरहरूलाई आजको र के कस्तो लाग्यो होइन, के कस्तो चल्यो त्यहाँ सबै चाहिँ यो भिडियोको तलपट्टि कमेन्ट गर्नु होला। अब see you in my Friday vlog है त। तर फ्राइडे को भिडियो मेरो स्याटरडे चाहिँ आइहाल्छ त्यो, किनभने म रातभरि भएर पनि त्यो सबै रेडी बनाएर स्याटरडेसम्ममा अपलोड गर्छु। रेस्पोन्स कस्तो आउँछ होइन यस्तोवाला भिडियोमा। सो म चाहिँ अब यस्तो पर्सनल लाइफ तर अलिकति प्राइभेसीलाई छुट्याएर त्यो सबै कुराहरू चाहिँ मेरो पर्सनल च्यानलमा अपलोड गर्नेवाला छु। अब यदि यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने, यदि आएन भने ठिकै छ, अब बिस्तारै बिस्तारै गरौँला नि होइन। Good night.